यी दैनिक समाचारमा स्वागत छ। आउनुहोस् जानौँ दायाँतर्फ फर्केर किन नसुत्ने भन्ने विषयका बारेमा। अङ्ग्रेजीमा एउटा भनाइ छ, early to bed early to rise, अर्थात् चाँडै सुत्ने चाँडै उठ्ने। तर हिजो आज व्यस्त जीवनशैली तथा आधुनिक ग्याजेट्सहरूको प्रयोगका कारण मानिसहरू बिहान चाँडै त उठ्छन्, तर राति भने अबेरसम्म बस्ने गर्छन्। राति अबेरसम्म बसेकै कारण निन्द्रा पुरा हुँदैन। निन्द्रा पुरा नभएमा डिप्रेसन, उच्च रक्तचाप, तौल बढ्ने जस्ता थुप्रै समस्या देखिन्छन्। जो व्यक्ति समयमै सुत्छ र समयमै उठ्छ, गलत तरिकाको सुताइकै कारण उनीहरूमा समेत स्वास्थ्य सम्बन्धी जटिल समस्या निम्तदै गएको विज्ञहरू बताउँछन्। विज्ञहरू भन्छन्, ढाड तथा कुम दुख्ने समस्या, पेट सम्बन्धी समस्या हुनुमा सुताइले निकै असर पार्दछ। विशेष गरी सुत्ने तरिका नमिल्दा वा सही तरिकाले नसुत्दा यस्ता समस्याहरू बारम्बार उत्पन्न हुने अमेरिका स्थित Saint George Clark Pain Treatment सेन्टरका सिनियर थेरापिस्ट केभिन वेद बताउँछन्। भन्छन्, सुत्दा सजिलो तथा आराम महसुस भए पनि त्यही तरिका नै समस्याको मुख्य जड हुन सक्छ। त्यसैले अमेरिकाका चर्चित काइरोप्र्याक्टर, बिना शल्यक्रिया रोगको उपचार गर्ने विज्ञहरू समेत दायाँतिर फर्केर सुत्नेहरूलाई बायाँतिर फर्केर सुत्ने सल्लाह दिने गर्छन्। के हुन्छ त दायाँतर्फ फर्केर सुत्दा? अमेरिकाका स्लिप एक्सपर्ट तथा काइरोप्र्याक्टर डाक्टर जोन डुयाका अनुसार बायाँतर्फ फर्केर सुत्दा शरीरलाई विभिन्न फाइदा पुग्नका साथै स्वास्थ्यमा सुधार गर्न सकिन्छ। आखिर दायाँतर्फ फर्केर सुत्दा के के फाइदा हुन्छ? चिकित्सकहरू दाहिनेतिर फर्केर नसुत्ने सल्लाह किन दिन्छन् त? सामान्यतया हाम्रो पेट तथा ठुलो आन्द्रा प्यानक्रियाज शरीरको दायाँतर्फ हुन्छ। जब हामी सुत्छौँ, शरीरले पचाउन नसकेको खानेकुरा सानो आन्द्रा, ठुलो आन्द्रा हुँदै मलद्वारसम्म पुग्छ। देब्रेतर्फ फर्केर सुत्दा यो प्रक्रिया प्रभावकारी रूपमा सञ्चालन हुने गर्दछ। त्यसैले टन्न खाना खाएपछि चिकित्सकहरू देब्रेतर्फ फर्केर केही बेर सुत्ने सल्लाह दिने गर्दछन्। उनीहरू भन्ने गर्छन्, बायाँतर्फ फर्केर सुत्दा खाना त सजिलै पच्छ नै, शरीरको शक्ति समेत बढ्छ। शरीरको दायाँ भागमा हुने विभिन्न अङ्गहरूमध्ये मुटु पनि एक हो। दायाँतर्फ फर्केर सुत्नाले मुटुमा रक्त सञ्चार प्रभावकारी ढङ्गमा हुने गर्छ। त्यसैले चिकित्सकहरू दायाँतर्फ सुतेर मुटुमा रक्त प्रवाह प्रभावकारी ढङ्गले गराउन तथा पुरा शरीरलाई आराम दिन सुझाव दिने गर्दछन्। गर्भावस्थामा अधिकांश महिलाहरूलाई ढाडको समस्या हुन्छ। यस्ता समस्याबाट पीडित महिलाहरूलाई चिकित्सक बायाँतर्फ फर्केर सुत्ने सल्लाह दिने गर्दछन्। देब्रेतर्फ फर्केर सुत्दा पाठेघर तथा गर्भमा रहेको शिशुमा रक्त प्रवाह प्रभावकारी ढङ्गले हुनुका साथै ढाडमा दबाव कम पर्छ। बायाँतर्फ फर्केर सुत्नाले रगतको माध्यमद्वारा गर्भमा रहेको शिशुले आवश्यक पोषण तत्त्व पाउँछ, जसका कारण शिशु स्वस्थ रहने गर्दछ। देब्रेतर्फ फर्केर सुत्दा गर्भवती महिलाहरूले घुँडाको बीचमा तकिया राखेर सुत्न सक्छन्। धेरै मानिसको रातिमा एउटै समस्या हुन्छ, घुर्ने। घुरेकै कारण उनीहरू बेला बेलामा अपमानित पनि हुने गर्दछन्। घुर्न रोक्ने सबैभन्दा राम्रो उपाय भनेको बायाँतर्फ फर्केर सुत्ने हो। बायाँतर्फ फर्केर सुत्दा घाँटी तथा जिब्रो न्युट्रल रहन्छ। श्वास प्रश्वास नली सफा भई सास फेर्न सजिलो हुने गर्दछ, जबकि यसको ठिक विपरीत घोप्टो परेर सुतेमा सासले घाँटीको मांसपेशीलाई पछाडि धकेल्छ, जसका कारण घुराई डरलाग्दो हुने गर्दछ। थप अन्य स्वास्थ्य समाचारका लागि यी दैनिक समाचार सुन्नुहोला। यी दैनिक समाचार, यो टाइम, यो न्युज। धन्यवाद। थप अन्य समाचारको लागि हाम्रो ई दैनिकको युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। साथै नोटिफिकेसनको लागि तल रहेको नोटिफिकेसन आइकन बेल आइकनलाई क्लिक गर्नुहोला। धन्यवाद।